समुद्र मजा बसेर ताले गरिहाल्यो।
माछा मारेको नि।
पकडा पकडा चाहिँ काँक्रो हुन्छ न, काँक्रो पक्राउनु हमरा भने धर्दैन के त गाछ ऊ त धर्छ यत्रो गऱ्यो निक्लो न हाम्रो तानेको क्या तब चाहिँ निक्ल्यो।
बुढा मान्छेले चाहिँ हामीलाई पानी चिसो यस्तो चाहिँ दिन्थे बुढाले चाहिँ, राम्रो मनका थियो मान्छे चाहिँ। के गर्ने यो जिन्दगीमा जन्मिसकेपछि मर्नु लेखेकै छ होइन। आज के मार्छस् केटा, गङ्गटा मार्छस् कि गङ्गटा मार्ने? ल ल आज गङ्गटा मारेर देखाइदियो त। कुखुरा हेर्नु न मेरो पछि पछि आएको, खाना दिन्छ भनेर किट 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 किट। यस्तो यो पालेको कुखुरा हो क्या। यहाँ चाहिँ यो चाहिँ लेस रहेछ, लेसको पछि भाले लागेछ। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ ब्लगमा। आज म चाहिँ यो ड्रागन फ्रुट भएको गाउँमा चाहिँ आएको छु होइन। जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, जस्ट यो साइडमा चाहिँ पुरै ड्रागनको फ्रुट खेती छ। यहाँ चाहिँ अब तपाईँको लगभग 2-3 बिघामा चाहिँ लगभग होला होइन। पल्लो साइडदेखि लिएर जति पनि तपाईँले देख्न सक्नुहुन्छ सर्लक्कै यो पल्लो साइडसम्म सबै ड्रागन फ्रुट छ। यही हो, नेपालमा पनि यसको सुचारु त अहिले हुँदैछ, तर त्यही हो, नेपालमा चाहिँ अलिकति भने जस्तो भनौँ न बिउ बिजन पाएको छैन, त्यसले गर्दाखेरि अलि सानो मात्रामा चाहिँ फलिरहेको छ होइन। जुन हुनुपर्ने चाहिँ कम्तीमा पनि तपाईँको 1-1.5 किलो हुनुपर्ने हो, त्योदेखि माथि नै हुन्छ यहाँको चाहिँ है। तर नेपालको चाहिँ त्यति सम्भव भएको छैन अहिले, बिउ बिजन नभएर पनि होला सायद, त्यसैले गर्दाखेरि त्यति सम्भव छैन अहिले चाहिँ। जस यहाँको खेतीलाई चाहिँ हामीहरूले मान्नुपर्छ, यहाँ सिजन एउटै भएर कुनै पनि फलफुलहरू चाहिँ एकदम मजाले चाहिँ यहाँ हुने गर्दछ। अहिले जस्ट हामी झरियो, अब एकछिनमा चाहिँ काम सुरु हुन्छ। साथी यता तयारी गर्दैछन् होइन, साथीले चाहिँ तेलसेल भर्ने, मेरोमा पनि हालिदेऊ। साथी तयारी हुँदैछन्। हाम्रो उमेशजी, एकदम प्यारो साथी उमेशजी, लजाउनुहुन्छ होइन, भिडियो गर्दाखेरि जहिले पनि शर्माउनुहुन्छ। उहाँ पनि आज हामीसँगै पर्नुभएको छ। आज चाहिँ हामीले सानो सानो गाउँ चाहिँ दुईवटा काटेर मास्तिरपट्टि जानुपर्ने हुन्छ। मास्तिरपट्टि गइसकेपछि अरू दुईजना साथीहरूलाई हेल्प गरेर अनि आज काम चाहिँ हामीलाई त्यति नै, हामीहरूले त्यति नै गरेर चाहिँ एन्डिङ हुन्छ आज काम चाहिँ। अरू चाहिँ म तपाईँहरूलाई फेरि मास्तिर गाउँमा गएर देखाउने कोसिस गर्दछु। अरू भर टेढा करके, टेढा करके ल भयो भने ठिक छ, ठिक छ, ठिक छ। के गरेर बसेको अरे चौधरी अहिलेसम्म? के गरेर बसेको?
बाबा यहीँ बस्नु कहिले कहाँ भनेको थिएन, उताबाट
कहाँ जान्छन् त अनि त साफु साफु झारेको छैन के नखान जान्छ?
उधर थाहा छ नि।
कसले भनेको यही बस भनेर? बाबाले?
बाबा इधरै बस्नु भन्छ, आउँछ उताबाट कहाँ त्यही भन्नु। अन्त उसका पछाडि जग्गा थियो, फेरि घर हटाएको नहीं उधर गया वो उधर वो उताबाट गयो।
भनेपछि अहिलेसम्म जस अहिलेसम्म आराम भयो होइन?
चल गाउँमा चल। अङ्कल उधर से काट
अर्कोले फेरि मौका छोप्यो हेर न, फेरि म सुत्छु अरे।
कुटी गर्छ यहाँ प्लास्टिक प्लास्टिक चाहिँ।
झोला छ एउटा मात्रै।
त्यो अर्काको झोलाको प्लास्टिक नै हुन्छ, कम्पनीले ल्याएको होइन त।
एउटा मात्रै छ,
उनीहरू झोलामा थियो कि राखेको एउटा प्लास्टिक।
निकाल्न दुई तिनवटा निकाल्न त, दुई तिनवटा। यहाँ धेरै हुन्न के, धेरै यहाँ धेरै हुँदैन, अलिअलि मात्रै हुन्छ यहाँ।
त्यो टोङ है नि, टोङमा ढोकाएको क्या, टोङमा
टोङमा खाली कर जाइए।
खाली टोङमा ढाकेर।
ल पल्लो गाउँ चाहिँ काटियो, अब चाहिँ यो गाउँमा चाहिँ आइएको छ। नयाँ कुखुराको जोडीहरू कक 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 कुकुरी कहाँ भन्दै फुलहरूले सजिएको छ गाउँहरू। यसरी फुलहरू लगाएका छन्। अब पल्लो गाउँ सकेर चाहिँ यो गाउँमा चाहिँ आइयो होइन। अब चाहिँ यो गाउँ काटेर पल्लो फेरि माथिल्लो सानो गाउँमा जानुपर्ने हुन्छ। त्यता दुईजना साथीहरू गएको छन्, तिनीहरूलाई हेल्प गर्नुपर्ने हुन्छ। अब किनकि आज चारजना मात्रै भयो, एकजनाको चाहिँ घाँटीमा चाहिँ अलिकति प्रब्लम भएर चाहिँ उनले चाहिँ छुट्टी गरेको छन्। मिसिन छुट्टी भन्नाले ऊ ड्युटी चाहिँ आएको छ तर मिसिन लिएर आएको छैन होइन। अब मिसिन लिएर अब हिँड्नै पऱ्यो, चल्नै पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ आज मेकानिकलाई भनेर उसले मिसिन ल्याएको छैन। अनि हामीहरू चारजना मात्रै छौँ। चारजनाले चाहिँ आज सर्लक्कै गाउँ भ्याउनु पर्ने हुन्छ। त्यसले गर्दा दुईजना उता माथिबाट काट्दै आएको छन्, हामी यता तल्लोबाट काट्दै आएको। तल्लो सानो गाउँ भ्याइयो। अब तपाईँहरूको यो भनेको सर्लक्क यसरी यहाँबाट चाहिँ तपाईँहरूको इन्ट्री यहाँबाट चाहिँ काट्दै गएर तपाईँको त्यो माथितिरको त्यो एरियादेखि सट्टै भित्र छिरेर अनि पल्लो साइडमा निस्किन पर्ने हुन्छ। त्यहाँबाट निस्केर अनि सर्लक्कै माथिल्लो गाउँमा जानुपर्ने हुन्छ। यो यता छेउको चाहिँ हाइवे भइहाल्यो। यसै छ मलेसियामा। आज चाहिँ मधुरो मधुरो घाम पनि लागिरहेको छ होइन। हिजोसम्म शीतलै थियो, कहिले घाम लाग्नु र कहिले पानी पर्नु यहाँको नर्मलै हो होइन। आज चाहिँ मधुरो मधुरो घाम लागिरहेको छ, तर शीतल शीतल नै भइरहेको छ। त्यस्तो गर्मी चाहिँ छैन। गर्मी पनि हुन्छ नहुने होइन, तर गर्मी भएर फेरि त्यस्तो आत्तिनु पर्दैन, पानी परिहाल्छ, शीतल भइहाल्छ क्या। साथीहरू चाहिँ यता रमाइलो एकछिन आराम। अर्का कुखुरा चाहिँ हेरेर चाहिँ क्वार्टर खाने भन्ने प्लान गराएको। ए टाउकोले हेर त
एउटा टाउकोले एउटा क्वार्टर।
बिचरा कुखुराको जात भनेको यिनीहरूको चाहिँ दिन सुन न केटा हो, यिनीहरूको दिन कस्तो अरे भन्दाखेरि चाहिँ ओ लाठे, यिनीहरू कुखुराहरूको दिन कस्तो अरे भन्दाखेरि चाहिँ यिनीहरूले राति पनि भन्न पाउँदैन अरे, दिन पनि भन्न पाउँदैन अरे क्या। यिनीहरूको दिन भनेको यस्तो अरे क्या कुखुराको जात चाहिँ। ए देऊ न पानी।
अरे
कहाँ जानु लाग्यो अब? अब पानी सानी पिउनु पर्यो। आजै हावा लाग्छ अब नेपालमा, अब चैत लाग्यो, हावाहुरीले चाहिँ अब तहस नहस पारेको होला नि कतातिर होइन। सावधानीसहित रहनु होला, किनकि चैतमा भनेको हावाहुरी लाग्ने नै गर्छ। सबै खरेडी लागेको हुन्छ नि यो मौसममा चाहिँ। आगो जन्ने चिजहरूदेखि बच्नु होला, जथाभावी नफ्याँक्नु होला जङ्गलतिर पनि, किनकि अब जङ्गल भनेको चाहिँ अब धेरै महत्त्वपूर्ण, मानिसको लागि चाहिँ महत्त्वपूर्ण चिज हो। त्यसैले चाहिँ अब जङ्गलतिर यसो डुल्दै हुनुहुन्छ भने पनि आगो लिएर नडुल्नु होला। आगो भन्नाले लाइटरहरू सिगरेटहरू खाँदाखेरि यसो विचार पुऱ्याएर हिँड्नु होला, यही भन्न चाहन्छु। अब गाउँतिर गइन्छ, अब के कस्तो हुन्छ तपाईँहरूलाई फेरि म गाउँमा लगेर देखाउने कोसिस गरेँ। आचल कहाँ जाने अरे चौधरी?
समुद्र
समुद्र। यहाँ अगाडि चाहिँ समुद्रको चाहिँ एउटा मुख एरिया छ सानो, त्यसमा चाहिँ घुम्न जाउँ भनेर साथीले भनेको छ।
अगाडि
उसलाई चाहिँ घुम्न लिएर जाँदैछु। ऊ पनि पहिला एकचोटि गएको अरे, म पनि एकचोटि गएको थिएँ पहिला होइन। जस त्यहाँ चाहिँ के छ, यस्तै माछा मार्ने एरिया छ होइन। पहिला को को गएको अरे?
पहिले गयो बसिर दा, बसिर दासँग गयो, मिथुन गयो,
बसिर दाइसँग गएको, अनि अरू मिथुन पनि गयो।
उमेश, चारजना गयो।
ए सबैजना गयो यसको मतलब?
हजुर सबैजना गयो घुम्नु समुद्र।
माछा मारेको नि?
माछा जाने बसिरले ताले पनि गरिहाल्यो। पक्रा पक्राउने काँकोर हुन्छ न, काँकोर पक्राउनु हमरा भने धर्दैन कि कहलियै त गाछ त ऊ त धर्छ यत्रो गऱ्यो मिथुन हाम्रो तानेको क्या तबै त निक्ल्यो, अब त फसिहाल्यो।
उसले भन्न खोजेको के भन्दाखेरि त्यहाँ चाहिँ दलदल छ होइन।
दलदल छ मान्छेहरू फस्छ, माछा मार्न गयो,
त्यो दलदलमा चाहिँ त्यो दलदलमा यिनीहरू चाहिँ माछा देखेर चाहिँ समात्न गएको अरे, खुट्टै फस्यो भनेर भन्दैछ।
समात्न गयो, छुट्टै गएछ।
जुत्ता चाहिँ अड्केन?
जुत्ता र क्या
अड्केको थियो जुत्ता पनि।
ताना त जुत्ता निकाल्यो।
यो बाटो चाहिँ यहाँसम्म छ, यहाँदेखि एन्डिङ, यहाँदेखि चाहिँ जान पर्ने हुन्छ यो गाउँको घरको छेउमा। ए त्यो त साँप हुन्छ, ए चल। यताबाट पो जाऊँ भन्छ त्यो जङ्गल झाडीबाट। आइज यताबाट आइज। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। यहाँ कुकुर थियो यार अघि यार, लखट्ला अहिले यार। कुकुरदेखि मलाई फेरि बेसरी डर लाग्छ, तर माया पनि लाग्छ डर पनि लाग्छ हौ कुकुरलाई देखेपछि, माया पनि लाग्छ फेरि हौ। अहिले चाहिँ यहाँ एकछिन म होल्ड गरेँ। यस्तो बाटो हुँदै आउनु परेको छ है। यो चाहिँ भित्री बाटो। ल हिँडिन् केटा, हिँडिन् हिँडिन् हिँडिन्।
यताबाट पाएन।
त्यो पानी फुटेको पानी हो, त्यो फुटेको पानी हो क्या त्यो। ल हेर्नु यहाँ जति पनि यहाँ बोटहरू राखेको छ नि, यो सबै चाहिँ माछा मार्नलाई राखेको बोटहरू है। यिनीहरू चाहिँ टाइमिङ अनुसारले चाहिँ जान्छन् होइन। ल यो अगाडि जुन देख्नुहुन्छ यो चाहिँ ठ्याक्कै समुद्रको मजाको छ ठाउँ। आज के मार्छस् त केटा, गङ्गटा मार्छस् कि गङ्गटा मार्ने? ल ल आज गङ्गटा मारेर देखाइदियो त। पाउँछ गङ्गटा पक्कै?
ठुलो ठुलो
खै ऊ त्यहाँ ए रहेछ रहेछ रहेछ। ल गङ्गटा देख्नुभयो, हिँड्दैछ।
फोटो गर्नु पर्यो मैं देखाएगा बुवा।
बुवाको देखाएको देखाले। ल यो बोट चाहिँ माछा मार्ने बोटहरू यिनीहरू सबै जति पनि देख्नुहुन्छ यहाँ अझै लाइनसँग राख्छ। यहाँ चाहिँ अझै कतिपय उसमै गएको होला यिनीहरू चाहिँ यहाँ बाँकीमा छ। यही हिलोमा फसेको
यताबाट।
चलेको हेर त गङ्गटाहरू। ओहो कस्तो खाले गङ्गटा हो, एउटा खुट्टा ठुलो एउटा खुट्टा सानो भएको हो। यो सबै गङ्गटा क्षेत्र रहेछ क्या। यहाँ पारी चाहिँ यो चाहिँ समुद्रको चाहिँ भेल आएको, यो भेल आएको भन्दा नि उता गाउँतिरबाट चाहिँ आएको छ है, यता गाउँतिरबाट चाहिँ आएको छ माछा, के अरे पानी आएको छ। अनि समुद्रको पानी पनि प्लस भएको छ क्या यहाँ चाहिँ, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पाइपको अझै पनि निर्माण बाँकी नै रहेछ, यसमा भित्र सिमेन्टी भरेको छ भने चाहिँ यहाँ राख्ने नै होला यो चाहिँ। यो चाहिँ समुद्री बेग भइहाल्यो। यो चाहिँ स्टेप बाई जाने, तल जाने एरिया। ए आइज ए चौधरी, यो चाहिँ सर्लक्कै लाएर यहाँ चाहिँ डिस्टर्ब नगरौँ, फोन गर्दैछन् होइन। त्यो रातो पोल चाहिँ तपाईँहरूको चाहिँ ऊ भन्दा हुन्छ, यो चाहिँ सिग्नल हो। कहाँसम्म हुन्छ त्यो चाहिँ त्यहाँदेखि मासतिर भयो भने सायद डेन्जर होला सायद। यो चाहिँ एउटा सिग्नल हो। वरिपरि जङ्गल छ, जङ्गल देख्न सक्नुहुन्छ, यो जङ्गल भइहाल्यो। आइतिर मेरो फोटो खिचौँ है, फोटो खिचौँ आइज। ल है साथी, यो चाहिँ ठ्याक्कै जङ्गल छ यहाँ चाहिँ, यो जङ्गल भइहाल्यो। जङ्गलको जस्ट अपोजिटमा यो तरिकाको समुद्र, खुब मजाको छ है, चिसो हावा लागिरहेको छ त। साथीले फोटो खिच्दैछ, चलो हेर्न त, ए फोटो खिचेर आयो, ल हेर्न त। ल है साथी, यो चाहिँ समुद्र मलेसियाको एउटा सानो पार्ट, किनकि मलेसियामा समुद्र भनेको धेरै नै छ है, धेरै नै देख्ने गरिन्छ यहाँ चाहिँ। अहिले जस्ट यसो घुम्न मात्रै आएको साथीले लिएर, त्यही हो, यो हिलोमा फसेको रहेछ यिनीहरू चाहिँ, जुन देख्न सक्नुहुन्छ यो हिलोहरू, किनकि यहाँ माछा गङ्गटा कति हो कति हो भन्नु पर्दैन। हरियो गङ्गटा पनि रहेछ, हरियो, तपाईँहरूले क्यामेरामा सायद देख्नुभएको छ कि छैन, हरियो छ गङ्गटा पनि। यस्तै छ यहाँ चाहिँ सुविधा दिँदै गएको छ है, किनकि पहिला यो ल्याम्प पनि थिएन कि, यो ल्याम्प पहिला थिएन, यो चाहिँ इलेक्ट्रिसियन रहेछ, सोलर रहेनछ, इलेक्ट्रिसियन रहेछ, यो ल्याम्प थिएन। यो रातिको लागि चाहिँ एकदम राम्रो, पहिला यो थिएन। यहाँ चाहिँ पहिला काठको थियो, काठबाट चाहिँ मान्छेहरूले चाहिँ उ गर्थ्यो, अहिले चाहिँ यसरी पुरै व्यवस्थित तरिकाले चाहिँ बनाएको छ। किनकि यो बनायो भने चाहिँ यहाँ माछा मार्नेहरूलाई चाहिँ वेट गर्न होइन, त्यसपछि धेरै कुरामा सुविधा हुने भयो, पानी कहाँसम्म आउँछ भन्ने कुरा पनि थाहा हुने भयो। ए आइज औ जाम, त्यसरी थाहा हुनेछ। अहिले चाहिँ म यो जस्ट आराम गरेको बेलामा यता लिएर आएँ। माछा हेर्नुहुन्छ यहाँ चाहिँ तपाईँको ऊ माछा, पखेटा माछा, ल हेर्नुहोस् है नि, तपाईँलाई म देखाइदिन्छु। यो हिँड्दाखेरि चाहिँ पखेटा ठाडो पार्छ कि एकदम उड्ला जस्तो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नु त ठाडो पारेको पखेटा।
चाह्यो भने उड्छ जस्तो छ है। माछा चाहिँ यहाँको यस्तो छ है, सब यो बाहिर बाहिर आएको छ, यिनीहरू यहीँ समात्दाखेरि फसेको होला कि, यत्रो यत्रो माछाहरू छ नि। ल हेर्नुहोस् त, यत्रो ठुलो माछा, काम छैन यो माछाको। उफ, एउटा माछा त्यहाँ मरेछ हौ। ए थुप्रै रहेछ माछाहरू त। अहिले चाहिँ तपाईँलाई फेरि म उतातिरको के कस्तो हुन्छ। काम सक्यो साथीभाइसँग, उसलाई चाहिँ जसले पनि दायाँ बायाँ कुरा गरेर उसको अनुहारै डाउन गराइदिइसक्यो, खालि यस्तै कुरा गर्छ दायाँ भाइ। बाबा आज बिरामी मान्छे, आज बिरामी भएको मान्छे यतै खाना
साला इतना ठंडा पानी बैठे रे।
पिलो पिलो बोल रहे थे ना, पिउँगा बोल के। भर्खरै काम सकेर चाहिँ उ गरेको होइन। म चाहिँ यसो तलतिर जानुपर्ने भयो है, किनकि त्यहाँ चाहिँ साथीले भन्दै थिए यसो वाचिङ गरेर आउनु पऱ्यो। चाइनाले चाहिँ आफ्नो बोर्ड चाहिँ घरको कति मजाले लेखेको छ चाइनिज ल्याङ्ग्वेजमा चाहिँ। त्यहाँ चाहिँ एकजना बुढा मान्छे थिए होइन। त्यो बुढा मान्छेले चाहिँ हामीलाई चाहिँ बेला बेलामा यसो त्यहाँ बायाँ काटिदिनु न भनेर काट्न लगाउँथ्यो होइन। अनि हामीहरूले काटिन्थ्यो कि, तर आज त्यो बुढा, आज त होइन हिजो चाहिँ बित्यो अरे भन्ने सुनेको हो। अहिले म यो चाहिँ तपाईँहरूको यहाँको चाहिँ चाइनिज लिचीको चाहिँ बुट्टा हो है, एकदम ठुलो बुट्टा छ, फल्न पनि त्यस्तै फल्छ। यो चाहिँ अहिले सिजन छैन र अहिले फलेको छैन होइन। तर यही हो कि यहाँको चाइनाहरू बुद्धिस्ट भएर चाहिँ यिनीहरूले बुद्धिस्ट धर्म मान्ने भएर त्यही किसिमले गर्छन् भन्ने सुनेको थिएँ होइन। अहिले म त यसो बुढोको घरसम्म जाँदैछु। त्यो बुढा साथीले चाहिँ भनेको थिए र चाहिँ म जाँदैछु। यो छेउछेउमा चाहिँ तपाईँहरूको चाहिँ जति पनि देख्नुभएको छ माछा मार्नको लागि चाहिँ हो रहेछ क्या हो, सेतो टम्बु त लगाएको छ हेर्नुहोस् है। सेतो टम्बु भनेको चाहिँ अब तपाईँहरूले सायद बुझ्नु नै हुन्छ होला होइन। मरेको ठाउँमा चाहिँ ए यहाँ पनि ऊ रहेछ तपाईँको चाहिँ यो ऊ गर्नेहरूलाई चाहिँ हो रहेछ। ल देख्नुभयो नि साथी हो, यो चाहिँ तपाईँहरूको यहाँ चाहिँ दियो बाल्ने सधैँ जबसम्म ऊ क्रिया सकिँदैन तबसम्मको लागि चाहिँ बाल्ने गर्छन्। यहाँ चाहिँ यसरी चाहिँ तम्बु सम्बु लगाएर चाहिँ उ गरेको छन्। हो रहेछ बुढा मान्छे गएछन् जस बुढाको चाहिँ स्वर्गमा बास होस्, त्यही कामना छ। बुढा मान्छे एकदम राम्रो मान्छे थियो, यहाँ बस्थे होइन। हामीहरूलाई चाहिँ यो काट्दै गर्दाखेरि चाहिँ बेला बेलामा चाहिँ बुढा मान्छेले चाहिँ हामीलाई पानी चिसो यस्तो चाहिँ दिन्थे। बुढाले चाहिँ राम्रो मनका थियो मान्छे चाहिँ। के गर्ने यो जिन्दगीमा जन्मिसकेपछि मर्नु लेखेकै छ होइन, अब मर्नु नै पर्यो। उमेर चाहिँ पुगेकै हो बुढाको। हिजो भर्खर गयो अरे भन्ने सुन्ने थियो, किनकि अब 2.5 वर्ष भयो यो ठाउँमा चाहिँ अब कन्टिन्यू आउँदा आउँदै अब मान्छेहरू चिनिँदै गइन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यही सुनेर चाहिँ यसो आएको। बुढा गएछन्, उहाँको चाहिँ चिर शान्तिको कामना, उहाँको आत्माले चाहिँ स्वर्गमा चाहिँ उहाँको आत्माको स्वर्गमा बास होस्, यही भन्न चाहन्छु। बुढा चाहिँ एकदम राम्रो मान्छे थियो, फलफुलहरू दिने होइन, पानी तिर्खा लाग्यो भनेर पानी सानी दिने यस्तो गर्दै थियो, राम्रो थियो मान्छे चाहिँ। अहिले चाहिँ यही गाउँहरू काटियो होइन, मासतिर एकजना साथीहरू चाहिँ एकजना हामीसँग आयो भने एकजना चाहिँ आउन बाँकी छ। हामीले हेल्प गर्न गएको थियौँ हामी दुईजना, तर उसले चाहिँ नभ्याएर ऊ आउँदैछ होला, अब सायद एकछिनमा आउँछ होला। र आजको हाम्रो काम पनि सकियो होइन। यस्तै छ मलेसियामा चाहिँ आज चाहिँ ठ्याक्कै चैत वैशाखको फिलिङ भएको छ, ठ्याक्कै हल्का हावा लाग्ने, कता कता मधुरो घाम लाग्ने होइन। अनि यो सुकेका पातहरू सर्लक्कै देख्न सक्नुहुन्छ, यो सुकेको पातहरू जति सबै यसरी हावाले चाहिँ झार्ने गरेको छ। साथीहरू चाहिँ यता खाना खान सुरु गरिसके, अब चाहिँ एकछिनमा खाना खानु पर्ने हुन्छ।
र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ मेरो च्यानललाई होइन, साउदी, दुबई, कतार होइन, नेपालदेखि हेर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ गाउँठाउँ यो एरिया चाहिँ अब तपाईँहरूलाई एकदम विशेष हुन सक्छ। कुखुरा हेर्नु न मेरो पछि पछि आएको, खाना दिन्छ भनेर किट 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 यस्तो यो पालेको कुखुरा हो क्या। यहाँ चाहिँ यो चाहिँ लेस रहेछ, लेसको पछि भाले लागेछ। पालेको कुखुरा यस्तो हुन्छ। ल आइज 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 आइज। ल अघि चाहिँ टाउको भए पनि हुन्छ भन्थ्यो, तर त्यही हो कुखुराको चाहिँ मरण भनेको रात दिन दिउँसो 12 बजे राति भन्दैन अरे, त्यस्तै चाहिँ यिनीहरूको कर्म भनेको यही नै हो। कुकुरी कहाँ भन्दै यस्तै नै हो। र जहाँदेखि पनि हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूलाई मैले यो मलेसियाको विषयमा चाहिँ जे जस्तो हुन्छ त्यस्तै नै ल्याउने कोसिस गर्दछु, गाउँ सहर ठाउँ होइन, आगामी दिनहरूमा। र तपाईँहरूको सपोर्टको धेरै नै आवश्यक छ होइन, सपोर्ट गरिदिनु होला, किनकि नयाँ च्यानल हो होइन। आगामी दिनमा सपोर्ट गर्दै जानुभयो भने त्यही किसिमको मैले पनि तपाईँहरूमाझ अवश्य नै यहाँको अझै राम्रा राम्रा चिजहरू देखाउने कोसिस गर्दछु। यही भन्दै आजको भ्लग म यही बन्द गर्न चाहेँ। आजको भ्लग चाहिँ यही बन्द गर्न चाहेँ। फेरि अरू कुनै भ्लगमा चाहिँ भेटौँला। हस् त, बाई।